अब अहिलेकै स्थिति कस्तो छ भने 20 जना मानिस त हाम्रै सीमाभित्रबाट बेपत्ता भएको स्थिति देखिन्छ, जसमा मित्र राष्ट्र चीनका नागरिक पनि हुनुहुन्छ। 11 जना जति चाहिँ त चीनको भूभागबाट पनि मिसिङ भएका छन् है भनेर उहाँहरूले खबर गर्नुभएको छ र उनीहरू पनि बगेर यतैतिर आएको आशंका हुनसक्छ। तर त्यसमध्ये चाहिँ त अहिलेसम्म जम्मा 11 जनाको मात्रै चाहिँ त के भने लास भेटिएको अवस्था छ। त्यसमा पनि सनाखत 2 जनाको मात्रै भएको अवस्था छ। मैले आग्रह गर्न खोजेको के हो त भन्दा कहिलेकाहीँ खोज उद्धार गर्दा गर्दै पनि बेपत्ता हुन्छ मानिस, भेटिँदैन। त्यसो भए हुनाले हामीले के निर्णय गर्यौँ त भन्दा 10 दिनसम्म खोज गर्ने, यदि यो के अरे जोखिममा विपदमा परेर यदि कुनै मानिस बेपत्ता भएको छ र 10 दिनसम्म खोज्दा पनि भेटिएन भने उसको परिवारलाई मृतक सरह व्यवहार गर्ने भनेको मतलब राहत दिने कुरा, सुविधा दिने कुरा चाहिँ त त्यो ढङ्गले गर्ने, नत्र अनन्तसम्म लास भेटिँदैन, लास नभेटिँदासम्म के ऊ भएन, उनी जीवित नै भए पनि केही बिग्रेन, सरकारले गर्ने सहयोगको कुरा भयो। त्यसकारण त्यो पनि व्यवस्था गरिएको छ। र खोज उद्धार गर्ने कुरा र पुनर्निर्माण र पुनर्स्थापन गर्ने कुरामा पनि हामी चाहिँ त तयारीका अवस्थामा छौँ र यसमा चाहिँ त कुनै कमी नगरेर हामी गर्नेछौँ भन्ने म आग्रह गर्न चाहन्छु। पछिल्लो समय दुःखद घटना के भयो भने हाम्रो भूभागमा पानी परेकै छैन। 81 चाहिँ त भोटेकोशीमा यसरी चाहिँ त बाढी आयो कि त्यो त अनुमानभन्दा बाहिर भयो। त्यस